सरकारले चिनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले चिनसँगको सीमा विवाद अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले हुम्लाको नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा क्षेत्रसम्म उठेका समस्या अध्ययन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नाभि विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सीमा विज्ञ सहितको समिति गठन गर्ने निर्णय गरेको कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले उक्त समितिले अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्ने बताउनुभयो। स्विस सरकारको सहयोगमा दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना दोस्रो चरण कार्यान्वयनका लागि प्राप्त हुने 1 अर्ब 93 करोड अनुदान सहायता स्वीकार गर्ने सरकारले निर्णय गरेको कार्कीको भनाइ छ।
स्विस सरकारको सहयोगमा दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना दोस्रो चरण कार्यान्वयनका लागि प्राप्त हुने स्विस फ्र्याङ्क 14.7 मिलियन करिब 1 अरब 93 करोड अनुदान सहायता स्वीकार गर्ने। मेवा र नलगाड सब स्टेसन निर्माण स्थलमा परेका दुईजना व्यक्तिको जग्गाको क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने। ढल्केबर लोहारपट्टि 132 केबी प्रसारण लाइनको टावर निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने। माओवादी सेनाका घाइते अपाङ्ग लडाकुहरू, सशस्त्र द्वन्द्व, ऐतिहासिक जनआन्दोलन र मधेस आन्दोलनका घाइते अपाङ्गहरूका लागि पुनर्स्थापना एवं हेरचाह दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य मार्फत 33%ले वृद्धि भएको सामाजिक सुरक्षा भत्ता मासिक भत्ता कायम गर्ने। नेपाल परराष्ट्र सेवा राजपत्राङ्कित द्वितीय श्रेणीका उपसचिवहरू श्री कृष्णचन्द्र अर्याल र धनबहादुर ओलीको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा गर्ने। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको कार्यकारी निर्देशकमा श्री विश्वमोहन अधिकारी कास्कीलाई नियुक्त गर्ने। खोटाङ जिल्ला स्थित मुडे ब्यारेकमा तैनात श्री गोर्खागणको लागि आवश्यक पर्ने स्थानीय व्यक्तिहरूको करिब 24 रोपनी जग्गा मुआब्जा दिने गरी प्राप्त गर्न स्वीकृति दिने। कोभिड विरुद्धको खोप क्लिनिकल ट्रायल गर्न अनुमति प्रदान गर्ने। नेपाल मेडिकल काउन्सिलको रिक्त सदस्य पदमा विराटनगर 2 मोरुङका डाक्टर विक्रान्त ढकाललाई नियुक्त गर्ने। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री राजकुमार श्रेष्ठलाई विशिष्ट श्रेणीको सचिवको पदमा बढुवा गर्ने। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 7 बमोजिम बोर्डका अध्यक्षका सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री अनन्तराज डुम्रेको अध्यक्षतामा विज्ञ सदस्य प्रा नारायण प्रसाद पौडेल र कानुन आयोगका सहसचिव श्री अर्जुन कुमार खड्का सदस्य रहेको जाँचबुझ समिति गठन गर्ने। हुम्ला जिल्लाको नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा क्षेत्रको सम्बन्धमा उठेका समस्या अध्ययन गरी नेपाल सरकारलाई प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सीमा विज्ञ रहेको समिति गठन गर्ने। माउन्ट के 2 आरोहण गर्ने श्री दावा तेन्जिङ शेर्पा दोलखा समेतको नेपाली पर्वतारोहीहरूलाई प्रोत्साहन स्वरूप प्रति आरोही 1 लाख रुपियाँको दरले रकम उपलब्ध गराउने।
उहाँले माओवादी सेनाका घाइते अपाङ्ग लडाकु लगायतका विभिन्न आन्दोलनमा घाइतेहरूका लागि पुनर्स्थापना हेरचाह दोस्रो संशोधन निर्देशिका स्वीकृत गर्ने मन्त्री परिषदले निर्णय गरेको बताउनुभयो। कार्कीले युवा तथा साना व्यवसाय रोजगार कोषको कार्यकारी निर्देशकमा विश्वमोहन अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको बताउनुभयो।